कस्तो चिप्लो भइरहेछ यार। ओ लोटाला छ है, बिस्तारै। बिस्तारै अमर सर, बिस्तारै। ल ल ल ल, निकालो निकालो है, निकालो। तपाईँको झन् बाटो कस्तो हुने यार। तल ट्र्याक्टर फसिरहेछ यार, नाचिरहेछ। कस्तो भयो परान सक्यो के हो?
हेर्नुहोस्, यहाँका जनप्रतिनिधिहरू, बाटोको हालत चाहिँ यस्तो नहोस् भन्न चाहन्छु।
यो पानी परेपछि यस्तो अब मर्मत हुन्थ्यो ह।
अहिले चैतको महिनामा त यस्तो छ भने बर्खाको समयमा कस्तो होला तपाईँहरू आफै विचार गर्नुहोस् होइन।
हो,
हालत यस्तो छ, सबै जनप्रतिनिधिहरूले यो समस्यालाई समाधान गरिदिनु होला भन्न चाहन्छु म। एक स्थानीय बासिन्दा हुन्, यसरी ढौढौ हुन्छ भने आउने व्यक्तिहरूलाई चाहिँ कसो होला?
हो,
त्यही भएर यो समस्यालाई समाधान छिटोभन्दा छिटो गरिदिनु होला। बाजे,
नाति,
यो बाटोको बारेमा केही बोलिदिनु त, कस्तो छ यो बाटो?
हाम्रो धोरपाटनको मान्छेले बाटो गाटोको गर्ने होला छैन, खाने होला मान्छेले पैसा खायो।
छैन, हेर्नुहोस् गाइस, यी मेरो हालत यस्तो भयो, कस्तो चिटिक्क बनेर आएको मान्छे होइन।
पैसा खान्छ, गर्ने होला मान्छे छैन। धोरपाटन नगरपालिका अध्यक्ष हो भनेको मान्दैन, उयो तपाईँलाई थाहा छ नि त। र योमा के व्यवस्था छ, कस्तो छ, हाम्रो मान्छेले व्यवस्था गर्दैन। तपाईँहरूले बाघ निकालेर लग्नुहुन्छ, गर्ने होला मान्छे छैन। सरकारले पैसा दिन्छ, खाएको छ।
खाएको छ।
यो लग्ने भने धोरपाटन जाने गाडी रोक्छु।
हेर्नुहोस् गाइस, यस्तो छ हालत बिलत। अरू त म केही भन्न चाहन्न होइन। यहाँका जनप्रतिनिधिहरूसम्म यो मेरो यो भिडियो पुग्छ भने यो बाटोलाई चाहिँ कसरी हुन्छ मर्मत गर्नु पर्यो। अहिले चैत महिनाको मौसममा त यस्तो छ भने बर्खाको समयमा कस्तो होला आफै सोच विचार गर्नुहोस् होइन। बाटो बन्न त बन्दैछ, ठिकै छ, तर अब हामीले पनि समस्या बुझ्नुपर्छ। त्यही पनि यस्तो त हुँदैन। हेर्नुहोस् कस्तो चिटिक्क बनेर आएको मान्छे हालत यस्तो छ।
ल ल